जसरी हामी ठुलो मानिसहरूले एउटा बाउलमा तातो पानी लिएर त्यसमाथि ब्ल्याङ्केट अथवा सिरकहरूले छोपेर बाफ लिन्छौँ तातो पानीको, त्यसरी सानो बच्चाहरूलाई बाफ दिनु हुँदैन। यसको मेन कारण के भने हामीले सहन सक्ने तातो बाफहरू पनि बच्चालाई जलन गराइदिन सक्छ। त्यस्तो जलन सिधै नाकमुखको, अनुहारको, श्वास नलीहरूको हुने भएको भएर त्यसले एकदमै ठुलो खतराहरू निम्त्याउँछ। अर्को कुरा भनेको हामीले काखमै लिएर तातो पानीको बाफ दिन खोज्यौँ भने पनि बच्चाहरू एकदमै अनप्रेडिक्टेबल हुन्छन्, चल्ने, घोप्टाइदिने, त्यही तातो पानीमा बच्चा पर्ने जोखिम एकदमै उच्च हुन्छ। त्यसले गर्दाखेरि झन् सिरियस टाइपको बर्नहरू हुनसक्छ। यदि बच्चालाई खासै धेरै ठुलो समस्या होइन भने त बच्चाको नाकमा हाल्ने थोपा औषधिहरू हालिदिने, उसलाई प्रशस्त झोल खानेकुराहरू दिने, बच्चा बस्ने कोठामा ह्युमिडिफायरको प्रयोग गर्ने, नर्मल सलाइनको बाफ दिन सकिन्छ। यदि तपाईँले यसरी स्टिम इनहेलेसनै गराउनु पर्ने भए पनि एउटा साँघुरो कोठा अथवा बाथरुम टाइपको कोठाहरूको झ्याल ढोकाहरू बन्द गरेर स्टिमर अथवा तातो पानी राखेर बच्चा लिएर 15-20 मिनटसम्म बस्न सकिन्छ। तर यसरी बाफ दिँदाखेरि पनि त्यो तातो पानीमा हामीले भिक्स अथवा अन्य यस्तै मेडिकेटेड सब्सटेन्सहरू थप गर्नु भने हुँदैन।